मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। म बिन्दावासिनी कंसाकारलाई समय दिन्छु। 2 मिनटभित्र आफ्ना के कुराहरू राखिदिनुहोस्, बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, म आज केवल प्रतिपक्षी सांसदको हैसियतले होइन, ठगिएका बेचिएका नेपालीहरूको पीडा र पानीको हाहाकारमा तडपिएका मधेसको आवाज लिएर बोल्दैछु। मधेसमा आज चापाकल सुकेका छन्, रोपाई हुन सकेको छैन, पिउने पानीका लागि मानिसहरू घर छोड्न बाध्य छन्, तर मन्त्रीहरू विदेश भ्रमणमै मस्त छन्। बारा, पर्सा, महोत्तरी पुग्नुपर्ने अर्जेन्सी सरकारलाई छैन। संसदमा हामी 48 दिनदेखि उभिएका छौँ। भिजिट भिसाको नाममा हुने सङ्गठित मानव तस्करबारे सरकारलाई खबरदार गरिरहेका छौँ। तस्करको सेटिङ नभत्किएको तथ्य आजकै राष्ट्रिय दैनिकहरूमा छापिएको छ। भ्रष्ट र तस्करहरूको सरकारसँग डराएका छैनन्। स्पेनको राष्ट्रिय सङ्घीय सम्मेलनमा समेत नक्कली सहभागी बनाएर लगिएको प्रमाण छ्यापछ्याप्ती छ, तर सरकारले न देख्छ, न सुन्छ, न संवाद गर्छ। त्यति मात्र होइन, टिभीको धारावाहिक श्रृङ्खला जस्तै हरेक दिन भ्रष्टाचारको नाङ्गो समाचार आइरहेका छन्। 78 लाखको काण्ड सेलायो, 32 लाखवाला मन्त्री अझै यतै छन्। छानबिन र कारबाही हुनुपर्छ कि पर्दैन? सभामुख महोदय, उच्च स्तरीय छानबिन अनि गहिरो प्रणालीगत सुधारका लागि संसदीय विशेष समिति वा न्यायिक आयोग नै आवश्यक छ भन्ने हाम्रो पार्टीको मत हो। भ्रष्टाचार राजनीतिक संरक्षण र प्रशासनको मिलिमत्वमा वर्षौंदेखि आजका मितिसम्म निर्वाध चलिरहेको मानव तस्कर, सङ्गठित अपराध र भ्रष्टाचारको यो डरलाग्दो जालोलाई च्यात्ने आँट नदेखिएको मात्र होइन, ठोस पहल नै नगरिएकोमा हाम्रो विरोध र घोर आपत्ति छ। हाम्रो माग यथावत छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुरा के हो राखिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, म थप 2 मिनट समय माग्छु। सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ त्यसले पूर्ण हुँदैन। जबसम्म राजनीतिक क्षेत्रलाई कारवाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बीचको कुरा, मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने, यो यथास्थिति परम्परागत राजनीतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौँ मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउनेतर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस् र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु। धन्यवाद।
जनता चरम निराशामा छन्। सुशासनको विषय डरलाग्दो बनेको छ। बहालवाला मन्त्री नै विवादमा छन्। विगतका काण्डै काण्डको चाङ छन्। वैदेशिक ऋण बढिरहेको छ। यिनै कारणले व्यवस्था र संविधानमाथि चुनौती देखिएको छ। त्यसकारण नागरिक स्तरबाट शक्तिशाली आयोग गठन गरी सबै काण्डको छानबिन गरौँ। सबै राजनैतिक, निजामती र जङ्गीमा रहेका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गरी धमिलिएको राजनीतिलाई सङ्लो बनाऊ, नत्र यही सरकारका कारण
म सरकारलाई सोध्न चाहन्छु, खाने पानीसँगै मल खादको जिम्मा तपाईँको हो कि होइन? यदि मल खादको जिम्मा हो भने किसानले किन मल खाद पाइरहेको छैन? सरकारको लापरवाहीले बिजुली बत्ती झापझाप गइरहेको छ। कि त भन्नु पर्यो सरकारको कुनै भूमिका होइन, होइन म्यानेजमेन्टकै भूमिका हो भने किन बत्ती कटिरहेको छ भनेर जान्न चाहन्छु। यदि बत्ती काट्ने हो भने पहिलादेखि सेड्युल बनाएर बत्ती काट्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। गाह्रो छ सम्मानीय सभामुखज्यू, आज मैले पीडाका साथ भन्नुपर्छ, सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ।
न त भ्रष्टाचारको धर्म हुन्छ, न जात हुन्छ, न समुदाय हुन्छ, न लिङ्ग हुन्छ। अझ अहिलेको सरकारमा देखिएको क्याबिनेटमा विशेष गरेर एउटा मन्त्रीलाई मात्रै कुनै किसिमको कारबाही या फिर्ता बोलाएको रहेछ। त्यहीसँग जोडिएका कयौँ मन्त्रीहरू आजसम्म कुनै सरकारले न निलम्बन गरेको छ न कारबाही गरेको छ। त्यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन सरकारले? त्यस्तै सभामुख महोदय, आज सङ्घीय निजामती सेवा ऐन कयौँदेखि लिएर तपाईँलाई चाहिँ बल्ल बनेको, त्यसमा कुलिन पिरियडसँग देखिएको र छानबिन समिति बन्दा पनि स्वयं प्रधानमन्त्रीकै चासोको र त्यसमा संलग्न छ भन्ने विषयवस्तु पनि आइराखेको छ। त्यसो यो देशमा जताततै भ्रष्टाचार, जताततै अनियमितता, जताततै यत्र त्यत्र जनताको कुनै कुरा पनि आज सुनवाई भइराखेको छैन। आज तराईमा जानुहोस्, किसानहरूले मल पाएको छैनन्। मजदुरको कुरा अघि नै भने, त्यस्तै आज मधेसमा जानुहोस्, खानेपानी पाएका छैनन्। आज हुम्ला जुम्लादेखि कयौँ ठाउँमा बाटोघाटो हिँड्ने अवस्था पनि छैन। सरकार के हेरिराखेको छ सभामुख महोदय? आज सरकारले गर्नु।
मान्य सदस्य अब्दुल खान 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, फरेन इम्प्लोइ बोर्डको तथ्याङ्क अनुसार प्रतिवर्ष विदेशमा 1346 जना नेपाली नागरिकहरू ज्यान गुमाइरहेका छन्, जुन प्रतिदिन 3 जनाको सरदरको हिसाबले आउँछ। प्रत्येक दिन नेपालको एयरपोर्टमा 3 जनाको लास विदेशबाट आउँछ, त्यस पछाडि मात्रै हाम्रो देश चलिरहेको अवस्था छ। तर बडा दुखद कुरा रहेछ सम्माननीय सभामुख महोदय, 13 जुलाई 2025 मा बर्सातको कारणले गर्दा दुईजना नेपाली नागरिक राजन यादव 22 वर्षको र रोजिन ओली 20 वर्षको, दुवैजना अमेरिकाको लुइसियाना प्रान्तको टेक विश्वविद्यालयमा अध्ययनरत थिए। उहाँहरूको दुर्घटनामा परी मृत्यु भयो, तर अहिलेसम्म लास आएको छैन। सम्मानित सभामुख महोदय, यसमा सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र कम्तीमा समयमै लास सब त नेपालमा ल्याउनुपर्छ। सम्मानित सभामुख महोदय, हामी समयमा लास ल्याउन सक्दैनौँ। हामीले मृतकको बालबच्चाहरूलाई क्षतिपूर्ति दिन सक्दैनौँ, उनीहरूको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्न सक्दैनौँ भने सम्मान्यज्यू, हामीले रिमिटेन्सबाट देश चलाइरहेछौँ भन्ने यो कुरा लज्जास्पद पनि हुन जान्छ सम्मान्यज्यू। त्यसकारण यसमा सरकारको तत्कालै पहल हुनुपर्छ भन्ने सम्मान्य सभामुखज्यू मार्फत म परराष्ट्र मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै हामीले अहिले विभिन्न कुराहरू गर्दाखेरि तराई मधेसमा खानेपानीको अभाव र सुक्खा ग्रस्त भइसकेको छ। यसको निम्ति प्रदेश सरकारले मधेस प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे तापनि खानेपानी र सिँचाइको अत्यधिक समस्या रहेको छ। यस विषयमा प्रदेश सरकारले के भनिरहेछ भने सङ्घ सरकारको पर्याप्त समन्वय र सहयोग नपाएर हामीले धेरै कामहरू यहाँ गर्न सकिरहेका छैनौँ, खानेपानीको समस्या समाधान गर्न सकिरहेका छैनौँ। यसमा सङ्घ सरकारले तत्कालै पहल गरेर प्रदेश सरकारलाई सहयोग गरेर मधेस प्रदेशमा जुन सुक्खाग्रस्त घोषणा।
मान्य सदस्य देवेन्द्र पौडेल 2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, बागलुङ र पर्वतका विभिन्न ठाउँहरूमा ठुलो बाढी आएर गम्भीर क्षति पुगेको छ। पर्वत मोती गाउँपालिका लाङदीमा पहिरोले पुरिँदाखेरि छविलाल विश्वकर्मा र विष्णुमती विश्वकर्माको मृत्यु भएको छ। मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्माननीय सभामुख महोदय, बागलुङ जैविनी नगरपालिका अन्तर्गत बिजुवा, सहराते, ठेउले लगायतका ठाउँहरूमा बाढीले ठुलो क्षति पुर्याएर अरबौंको नोक्सानीमा त्यहाँका किसानहरू पर्नु परेको छ। सरकारले उचित पहल गर्नको निम्ति पनि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी गलकोट एरियामा धरमखोला, बुर्तिबाङ आसपासका क्षेत्रहरूमा समेत क्षति पुर्याएको छ र क्षतिबाट विस्थापित भएका नागरिकहरूलाई उचित व्यवस्थापन गर्नको निम्ति पनि नेपाल सरकार समक्ष सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो मान्यजीहरू चाहिँ संसदमा हुनुहुन्छ, त्यहाँ चाहिँ कुरा उठाएपछि यहाँ खानेपानीको समस्या समाधान हुन्छ, भत्केका मोटरबाट पनि बनिहाल्छन्, अनि खानेपानीको नि व्यवस्था हुन्छ, अनि त्यो विद्युत पनि भइहाल्छ भन्ने त्यस खालको जनताको आशा हुन्छ। त्यसो हुनाले 25 गतिको यो घटनालाई अहिले भन्न किन पर्यो भने लगत्तै चाहिँ संसद बन्द भयो। त्यस कारणले सभामुखज्यू माध्यम सम्बन्धित निकायले खानेपानीको समस्या अब मोटरबाटै ध्वस्त भएपछि त्यहाँ ध्वस्त भएको छ, विद्युत गएर त्यहाँ अँध्यारो भएको छ। त्यस हुनाले सरकारले युद्ध स्तरमै त्यतातिर ध्यान पुऱ्याओस् भन्ने म अनुरोध गर्दछु। अर्को कुरा, यहाँ चाहिँ संसद भनेको त सार्वभौम सत्ता सम्पन्न थलो हो। त्यस अन्तर्गत समितिले गरेका निर्णय संसदबाटै र चाहिँ सरकारको नेतृत्व गर्नेहरूले नै तोडमोड गर्ने, छलछाम गर्ने, बदमासी गरिसकेपछि यो लोकतन्त्रको औचित्य छैन, संसदको औचित्य छैन भन्नेलाई बल कसले पुऱ्याएछ?
सम्माननीय सभामुख महोदय, हालैका दिनहरूमा जल तथा मौसम विज्ञान विभागले देशैभरि ठुलो वर्षा हुने पूर्वानुमान गरेको थियो, तर यथार्थमा धेरै स्थानमा सुक्खा र खडेरी परेको अवस्था छ। यस्ता लगातार असफल र गलत पूर्वानुमानहरूले सर्वसाधारणको विश्वासमा गम्भीर असर र सङ्कट परिरहेको छ। सभामुख महोदय, योजनाविद, कृषक र आम नागरिकहरूले आफ्ना महत्त्वपूर्ण निर्णय र क्रियाकलाप विभागको पूर्वानुमानमा आधारित भएर तयारी गरिरहेका हुन्छन्, तर पूर्वानुमान वास्तविकताभन्दा धेरै फरक पर्ने क्रमले कृषि उत्पादनमा हानि पुग्ने र विपद पूर्व तयारीमा समेत कमजोरी देखाउँछ। यसले गर्दा आम नागरिकमा अब जल तथा मौसम विज्ञान विभागलाई कसरी विश्वास गर्ने भन्ने मनोविज्ञान पैदा भएको छ।
म सरकारसँग तत्काल निम्न कुराहरूमा ध्यान दिन आग्रह गर्दछु। महोत्तरी जिल्ला सहित मधेसका प्रभावित क्षेत्रमा आपतकालीन रूपमा खानेपानी वितरण व्यवस्था मिलाइयोस्। ग्राउन्ड वाटरको स्तर दिन प्रतिदिन घटिरहेको स्थितिलाई नियन्त्रण गर्न चुरे संरक्षण सम्बन्धी दीर्घकालीन योजना तुरुन्त लागू गरियोस्। मधेसका 65 लाख जनताको सुरक्षित र सहज खानेपानीको संवैधानिक अधिकार सुरक्षित गरियोस्। खानेपानी मन्त्री जनताको बीचमा देखा परेर सङ्कट समाधानमा अग्रसर होउन्, न कि समस्याबाट भागुन्।
मधेस तराईमा जुन प्रकारले खडेरी भइरहेको छ, जनताको जीवन भनेको खाद्यान्न हो, कृषि हो। तर आज कृषिको लागि प्रयोग गरिने धान र ब्याट सुकिरहेको छ। त्यहाँ अत्यन्तै एउटा भोकमारीको जोखिमता पनि बढ्दै गएको अवस्था छ। नेपालमा यो हुनु पर्दैन थियो, किनभने हामीसँग हिमाल पहाड तराई हुँदै भारत बग्ने जस्ता मेची, कोशी, कमला र बागमती जस्ता नदीहरू पनि हामीसँग छन्। त्यो नदीहरूले पनि के भनिरहेका छन् भने हाम्रो भूमिका के हो, जनता जुन प्रकार तडपिरहेका छन् कि हाम्रो भूमिका, हाम्रो जिम्मेवारी भनेको त्यो पूर्ति गर्ने हो। तर नेतृत्वको अभावको कारणले गर्दाखेरि।
धेरै दिनदेखि तराईमा खडेरी छ। त्यहाँका जनताहरू खानेपानीबाट काकाकुल भएका अवस्था छ। संवेदनशील खानेपानी जस्तो संविधान मौलिक हकमा परेको चिजहरू तराईवासीहरूले, मधेस प्रदेशका जनताले खानेपानी पाएको छैन। यथाशीघ्र सरकारले अरू केही गर्न नसके पनि पानीको व्यवस्था तुरुन्तै आजैदेखि सञ्चालन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु।
टेरामस प्रकरणमा सम्मानित अदालतमा मुद्दा दर्ता भएर कानुनी रूपमा पद समेत निलम्बनमा परेका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले एउटा सरकारी कार्यक्रमको आयोजना गरेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरियो र शानका साथ रातो कार्पेट र ठुल्ठुला माला लगाएर मञ्चमा राखेर शानका साथ फोटो खिचेर जिल्ला प्रशासन कार्यालयका पेजबाट अपलोड गरिन्छ। यो यही संसदले सार्वजनिक पद चाहिँ निलम्बन गरेको हो। सरकारी कार्यक्रममा निलम्बनमा परेका र कानुनी रूपमा मुद्दा समेत लागेका व्यक्तिलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर राख्नु भनेको यो संसदको समेत अवमूल्यन हो। साथै शासन प्रणाली, नैतिकता र जनविश्वासको माथि ठुलो हमला समेत हो। म त्यसैले गृह मन्त्रालयको यसका बारेमा आधिकारिक धारणा के हो जान्न चाहन्छु। प्रमुख जिल्ला अधिकारी भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिल्लाको प्रतिनिधि समेत हो।